अस्मिता सुरक्षित छ, कतै दाग छैन, म चोखी छु, म कन्या छु भन्दा पनि पल शाहलाई थुनिरहनु अन्याय। 12 वर्षपछि पल भेट्न अमेरिकाबाट नेपाल आएको परिवार एयरपोर्टमै भक्कानिए। दर्शकहरू हो, आज यही दुई विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकहरू, भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। लागौँ अब यहाँबाट। कतै दाग छैन, म चोखी छु, म कन्या छु भन्दा पनि पल शाहलाई किन थुनिरहे त? जिल्ला अदालतको आदेश सदर गर्दै उच्च अदालत पोखराले पल शाहलाई थुनामै राख्ने निर्णय लिएपछि उहाँका समर्थकहरू निराश बनेका छन्। पीडित भनिएकी नाबालिग गायिका होस्टाइल भएपछि उच्च अदालतले पल शाहलाई धरौटीमा वा साधारण तारिखमा रिहा गर्ने आशा उहाँका समर्थकहरूले राखेका थिए। अब फैसला नहुन्जेलसम्मका लागि पल शाह कारागारमै रहनुपर्ने भएको छ। पुनरावेदनको निर्णय चित्त नबुझेको खण्डमा सर्वोच्च अदालत जाने अन्तिम विकल्प भने बाँकी छ। दर्शकहरू, पल शाहको तर्फबाट बहस गरेका कानुन व्यवसायी कमला मोहन वाग्लेले उच्च अदालतको आदेशको पूर्ण पाठ आएपछि थप कदमबारे निर्णय लिने बताउनु भएको हो। उहाँले भन्नुभयो, भोलि आदेशको पूर्ण पाठ अध्ययन गरेपछि सर्वोच्च जाने विषयमा छलफल निर्णय लिनेछौँ। उच्चको आदेशलाई भने उहाँले निराशजनक संज्ञा दिनुभएको छ। वाग्लेको भनाइमा पीडितले नै आफ्नो अस्मिता सुरक्षित रहेको भनेर बयान दिइसकेपछि अदालतले आरोपीलाई तारिखमा छाड्नु वाञ्छनीय हुन्थ्यो। अदालतले साधारण तारिखमा वा धरौटीमा छाड्छ भन्नेमा हामी निकै आशावादी थियौँ, उहाँले भन्नुभयो। यद्यपि अदालतको आदेशप्रति उहाँले कडा टिप्पणी गर्ने भने गर्नु भएन। उहाँले भन्नुभयो, अदालतले तत्काल प्राप्त प्रमाणको आधारमा आदेश गर्ने हो भने बकपत्रभन्दा अगाडि वा अभियोग पत्र अदालतमा प्रवेश गरिसकेपछिका प्रमाणलाई आधार मानिँदैन। अदालतमा अभियोग पत्र प्रवेश गरेपछि अभियुक्तको बयानसम्मलाई तत्काल प्राप्त प्रमाण मानिन्छ, त्यसपछि भएका बकपत्रहरूलाई मानिँदैन। त्यसैले तत्काल प्राप्त प्रमाणका आधारमा अदालतले जे देख्यो त्यसैकै आधारमा आदेश गर्ने हो। पूर्ण पाठ हेरी नसकेकाले विस्तृतमा त भन्न सकिँदिनँ। मलाई लाग्छ यसरी नै आदेश गर्नुभएको होला। म भयङ्कर आशावादी थिएँ यो मुद्दामा। थुनामा राख्नुपर्ने कहीँ कतैबाट केही आधार नै देखेको थिइनँ। दर्शकहरू, हाम्रो कानुनमा थुनामा राखिएको रहेछ भने पनि पछि प्रमाण बुझ्दै जाँदा थुनामा रहेको व्यक्ति निर्दोष रहेछ, थुनामा राखिनुपर्ने रहेनछ भने त्यस्तो व्यक्तिलाई जुनसुकै समयमा थुनाबाट मुक्त गर्न सक्ने मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71मा स्पष्ट व्यवस्था रहेको छ। त्यसलाई पनि हामीले न्यायमूर्ति समक्ष पेश गरेका छौँ। जाहेरवाला होस्टाइल भइसक्नु भएको अवस्था छ। पीडित पक्षले नै आफूमाथि केही भएको होइन भन्नुभएको छ। मेरो अस्मिता सुरक्षित छ, मेरो अस्मितामा कहीँ कतै दाग लागेको छैन, म चोकी छु, म कन्या छु भनेर भन्दा भन्दै पनि थुनामा राखिनु चाहिँ निराशजनक अवस्था हो। दर्शकहरू, अर्को पीडित र जाहेरवाला लगायत केही व्यक्तिको बकपत्र समेत तनहुँ जिल्ला अदालत, नवलपुर जिल्ला अदालतमा भइसकेको कारणले अब यथाशीघ्र चाँडै मुद्दाको प्रमाण बुझेर फैसला गर्नु भनेर आदेशमा लेखिन पनि सक्छ। तल्लो अदालतले गरेको आदेशलाई माथिल्लो अदालतले जाँच गर्ने हो। जाँच गर्दा तल्लो अदालतको आदेश ठिकै छ भनेर गरेको आदेशलाई लिएर व्यक्तिगत रूपमा म खुसी छु छैन, तर कानुनी रूपमा ड्यु प्रोसेस यही हो। तर फैसलामा चाँडै मुद्दाको प्रमाण बुझेर फैसला गर्नु भनेर आदेश आएको रहेछ भने यसले फाइदा पुग्ने उहाँको भनाइरहेको छ। दर्शकबिनहरू, त्यस्तै गरी 12 वर्षपछि पल भेट्न अमेरिकाबाट नेपाल आएको परिवार एयरपोर्टमै भक्कानिएका छन्। 12 वर्षपछि पल शाहलाई भेट्न अमेरिकाबाट नेपाल आएको परिवार एयरपोर्टमै भक्कानिएका छन्। उनीहरू भन्छन्, ती भाइ पल शाह अरू कलाकारभन्दा राम्रो थिए, राम्रो काम सबैलाई सहयोग गरिरहेका थिए, सहयोगी थिए।
यो कसरी भयो हामी त सोच्न पनि सक्दैनौँ। उनीलाई फसाइएकै नै हो। उनीलाई मुटुमा छुरा रोपे जस्तै रोपे भन्दा पनि हुन्छ भन्दै भक्कानिएका छन्। दर्शकहरू, नेपाली म्युजिक भिडियो क्षेत्रमा एक छत्र राज गरेका अभिनेता पल शाह विवादको विषयमा बनिरहेका छन्। एक नाबालिग गायिकामाथि करणी सम्बन्धी कसुरमा उनी विरुद्ध जाहेरी दर्ता भएसँगै उनी विवादको केन्द्रमा रहेका हुन्। जाहेरीमा शाहले म्युजिक भिडियो सुटिङका क्रममा ती नाबालिगमाथि करणी गरेको प्रयास गरेको र अन्त्यमा विवाहको प्रलोभन देखाई तनहुँमा करणी गरेको उल्लेख गरिएको छ। दर्शकहरू, यो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ? सभ्य भाषामा मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइलो मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।